हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि हजुरहरूको के छ खबर? मेरो चाहिँ आज एकदमै ठिक छैन। मलाई चाहिँ अघि रातिदेखि एकदमै ज्वरो आएर रुगा मर्के ज्वरो अनि पेट दुखिरहेछ। त्यही भएर आज पनि म पसल जान सकिनँ साथीहरू। मलाई चाहिँ आज सन्चो छैन। अनि आज चाहिँ सन्चो पनि छैन, मुख पनि मिठो छैन, एकदमै ज्वरो आइरहेछ साथीहरू मजाले। अनि त्यसपछि आज चाहिँ म परवलको घरमा बसेको बेलामा अब सुत्यो भने पनि झन् साह्रो हुन्छ। त्यही पनि म सुत्न त बिहानदेखि सुतेको साथीहरू, उठ्न पनि नसकेर खाना पनि खान मन लागेन। अनि त्यसपछि सुतेको सुतै सुतेको सुतै अहिले चाहिँ म भर्खरै उठेर नुहाइधुवाइ गरेर अनि अब चाहिँ म बेलुकाको लागि भनेर खाना बनाउनतिर लाग्दैछु। अनि आज चाहिँ म परवलको तरुवा बनाउन लाग्दैछु साथीहरू। अनि म कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु। हजुरहरूले चाहिँ मजाले सुरुदेखि लास्टसम्म स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला। अनि मेरो आरबी रोशन राजवंशी भन्ने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हामीबाट कुनै पनि गल्ती भयो मबाट भने चाहिँ त्यो गल्तीलाई पनि सुधार्नलाई चाहिँ के गर्नुपर्छ भनेर हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला। यति भन्दै अब चाहिँ म परवलको तरुवा बनाउनतिर लाग्छु। यसको लागि अब म मसला पनि रेडी गर्नुपर्ने हुन्छ। म मसलामा के के रेडी गर्छु त्यो पनि देखाउँछु। अनि परवलको तरुवाको लागि परवल कसरी काट्ने भनेर पनि म चाहिँ देखाउँछु है त हजुरहरूलाई। हेर्नु साथीहरू, मैले चाहिँ यो परवललाई चाहिँ एकतिर चाहिँ काटेको छैन अनि अर्कोतिर चाहिँ यसरी मैले परवललाई चाहिँ काटेर एक साइड काटेर एकपट्टि अलिकति काटेर अनि त्यो भित्रको चाहिँ दानाहरू मैले निकालेर चाहिँ यो बोटुकामा चाहिँ मैले दाना राखेको छु। चाहिँ यहाँनिर 8-9वटा परवललाई चाहिँ यसरी चाहिँ एकपट्टि काटेर थोरै, अनि त्यसपछि यहाँनिर हेर्नु न मैले यो पुवाल राखेको छु, यतापट्टि चाहिँ बन्द छ साथीहरू। अनि अब यो परवललाई चाहिँ म मजाले पानी खोल्छु अनि मजाले पखाल्छु। म चाहिँ अब यो परवललाई मजासँगले पखाल्छु। अब यो परवल मजाले पखालेर अनि त्यसपछि म यसलाई चाहिँ एक ठाउँमा राखिदिन्छु। अनि म यसको लागि मसला रेडी गर्नतिर पनि लाग्छु। यो परवल पखालिसकेपछि चाहिँ परवलको मसलामा चाहिँ म यहाँनिर यो लाउँछु। यो परवलकै भित्रको दाना हो, यो परवलको भित्रको दाना। अनि त्यसपछि यसमा म के के लगाउँछु भनेर चाहिँ देखाउँछु। यहाँ हेर्नु न, परवल पनि कुनै कुनै त कस्तो कुहिएको हुँदो रहेछ। मैले यो कुहिएको परवललाई चाहिँ निकालेर फ्यालिदिएको छु। अनि हिजो लाएको मैले लगाएको हिजोको आँपको अचार पनि यहाँ हेर्नु कस्तो दामी छ। यो आँपको अचार चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो छ। अब यो आँपको अचार कस्तो हुन्छ अनि त्यसपछि अलिक दिनमा चाहिँ यो आँपको अचार पनि खाएर टेस्ट गरेर देखाउँछु। एकदमै सन्चो छैन, एकदमै सन्चो छैन। सन्चो नभएको कारणले गर्दाखेरि केही गर्न पनि मन छैन। तैपनि म चाहिँ हजुरहरूलाई मैले भनेको छु नि त, म एकदमै रेगुलर भिडियोहरू ल्याउँछु भनेर। त्यो भएको कारणले गर्दा चाहिँ मैले सकि नसकी भए पनि चाहिँ आज भिडियो बनाउँदैछु। हजुरहरूले चाहिँ साथ सपोर्ट चाहिँ गर्नुहोला अनि सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला। अब चाहिँ म त्यो परवलको तरुवाको लागि मसला पनि रेडी गर्छु अनि अलिकति आलु पनि काट्छु। मैले चाहिँ यहाँनिर जिरालाई लिएको छु, म चाहिँ यो जिरालाई पनि लगाउँछु। अनि मैले चाहिँ यहाँनिर लसुन र अदुवा पनि लिएको छु, लसुन र अदुवालाई पनि म यहाँनिर लगाउँछु। अब चाहिँ यसमा यो अघि मैले परवलबाट निकालेको थियो नि त्यो भित्रको गुदी, त्यसलाई पनि म यहाँनिर लगाउँछु मजासँगले। अनि यो लगाइसके पछाडि चाहिँ म यहाँनिर पानी लाउँछु अलिकति, अनि यसलाई चाहिँ पिस्छु। चाहिँ यहाँनिर मिक्सर जोडेँ। अब चाहिँ म यो मिक्सरमा चाहिँ मजासँगले चाहिँ अब यहाँनिर यो भाँडोलाई मैले जोडेँ। अब यसमा चाहिँ म ग्राइन्ड गर्छु, यसलाई पिस्छु। मैले चाहिँ यहाँनिर मसलालाई पनि रेडी गरेको छु। यहाँ मसला पिस्दा यस्तो भयो। अब यसलाई चाहिँ अलिकति तेलमा पकाउनु पर्छ। यहाँनिर कराई बसाएँ। अब म चाहिँ यो मसला छ नि यहाँ जुन, यो मसलालाई चाहिँ पकाउनु पर्छ, नत्र गनाउँछ नि त। त्यही भएर चाहिँ मैले यहाँ कराई बसाएँ। अब हल्का तेल हालेर म मसलालाई मजाले भुट्छु। चाहिँ यहाँनिर मसला बनाउनको लागि थोरै ठिक्क तेल लिँदैछु, धेरै होइन, थोरै तेलमा मसला पाकिहाल्छ। यति मैले यहाँनिर तेल लगाएँ।
हेर्नु होला, यो तेल तात्दैछ। अनि यता चाहिँ मैले यहाँनिर तिनवटा टमाटर लिएको छु। अब यो तिनवटा टमाटरलाई पनि म मिक्सरमा पिस्छु, धोएर काटेर अनि मिक्सरमा पिस्छु, किनभने यो परवलको तरुवामा चाहिँ टमाटर पिसेरै हाल्दा राम्रो हुन्छ। अनि एक दुईवटा आलु पनि काट्छु म। अब तेल चाहिँ यहाँनिर तातेको छ। अनि अब यसमा चाहिँ म केही नलाई सिधै मसलालाई हाल्छु। अब मसलालाई लाएँ। अब मैले मसलालाई मजाले चलाउँदै एकछिन भुट्छु। मसलामा हल्का नुन पनि लाउनुपर्छ। पहिला एकछिन भुटौँ, अनि त्यसपछि म यसमा नुन पनि लाउँछु। अब चाहिँ म यहाँबाट सट्ट अलिकति नुन निकाल्छु। यो मसलालाई कति चाहिन्छ त्यो अनुसारले म चाहिँ यहाँनिर नुन पनि लाउँछु। मसलामा नुन लाग्यो भने चाहिँ मिठो हुन्छ नि त। अनि यो मसलामा नुन लगाएँ। अब चाहिँ म यसलाई मजाले चलाउँछु, एकछिन अलिअलि रातो हुन्जेलसम्म बनाउँछु। अनि त्यस पछाडि चाहिँ म फेरि टमाटर काट्नतिर लाग्छु। एकछिन यो सेलाउनु पर्छ। यहाँनिर चाहिँ अघिको मसला अलिकति चाहिँ त्यत्तिकै राखेको छु नि त बेग्लै। यो मसला चाहिँ मैले भुटेको छुइनँ, यहाँ चाहिँ भुटिँदैछ मसला। अब यो चाहिँ भुटिसक्यो, यसलाई धेरै बेर भुट्नु पनि पर्दैन। अब यो भुट्यो। अब चाहिँ म यसलाई चाहिँ ग्यासलाई चाहिँ म अफ गर्छु। यहाँ ग्यास अन नै छ। अब यो ग्यासलाई चाहिँ म अफ गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ यसलाई एकछिन सेलाउन छोडिदिन्छु। त्यतिन्जेलमा चाहिँ म टमाटरलाई पिस्छु। यहाँ हेर्नु होला है, मैले यो ग्यासलाई अफ गरेँ। चाहिँ मैले यो तिनवटा टमाटर हातमा लिएको छु, यसलाई धोइवरी लिइसकेको छु मैले चाहिँ। अब यो टमाटरलाई चाहिँ म काट्छु पहिला, त्यसपछि अनि म पिसेर देखाउँछु है त। यहाँनिर टमाटरको पेस्ट पनि पिसेर यहाँनिर राखेको छु। यहाँ अघिको मसला पनि छ, यो चाहिँ नभुटेको मसला हो। मैले चाहिँ यहाँनिर दुईवटा प्याजलाई पनि लिएको छु, म यसलाई पनि काट्छु। अब मैले चाहिँ यहाँ प्याज पनि काटेर लिइसकेको छु, अनि हरियो धनियाँलाई पनि काटेको छु। यहाँनिर तिनवटा आलुलाई पनि मैले बोक्रा तासेको छु, अब यसलाई म काट्छु। चाहिँ यो आलुलाई पनि काटिसकेँ। हेर्नु होला, मसलाहरू चाहिँ एकदमै धेरै नै चाहिन्छ नि त यो तरुवालाई। हेर्नु होला, मैले अघि पकाएको मसला हो, हेर्नु होला यस्तो छ। अनि त्यसपछि म यो मसलालाई चाहिँ यो परवलमा हाल्छु यो चम्चाले। हेर्नु होला, हालिसकेपछि कस्तो हुन्छ भनेर म देखाउँछु है त। मैले चाहिँ यहाँनिर परवलमा मसला भरेको छु, हेर्नु होला। परवलमा अघि भुटेको मसला भरेको छु, अघि पकाएको यस्तो भएको छ भुटेको पकाएको मसला परवलमा। अब चाहिँ म कराईमा तेल तताउँछु अनि यसलाई तार्छु। अघिको कराईलाई त्यत्तिकै बसाएँ। यहाँनिर मैले चुलो पनि बालेको छु, ग्यास अन गरेँ। अब चाहिँ म यसमा चाहिँ मजाले म तेल पनि लगाउँछु। चाहिँ म यसमा तेल लगाउँछु है त। तेल अलिक लगाउनु पर्छ। तेल लगाएँ मैले यति तेल। अब अलिअलि गर्दै म यो परवललाई पनि यो तेलमा तार्छु। परवल चाहिँ अब म यहाँ तेल तातेको छ। अघि हेर्नु न, यो अघि भुटेको मसला भुटेको कराई भएर चाहिँ यो डढेको डढेको जस्तो छ। अब चाहिँ म यहाँ सट्टै यो परवललाई लगाउँछु। एउटा, दुईवटा, तिनवटा गरी चाहिँ म लगाउँछु। अब यो चाहिँ मजाले तार्छु अनि यसलाई चाहिँ म तारिएपछि देखाउँछु है त कस्तो हुन्छ भनेर। मैले चाहिँ यहाँनिर अघिको तारेको परवललाई यहाँनिर निकालेको छु अनि अर्को लट मैले यहाँ फेरि पनि तार्दैछु। कराई चाहिँ सबै डढिसक्यो, हेर्नु होला, मसलाहरू बाहिर निस्किन्छ नि त अलिअलि, अनि त्यही भएर यस्तो हुन्छ। यहाँनिर चाहिँ तारेको परवल निकाल्दैछु, निकालिसकेको छु, हेर्नु होला। साथीहरू, कस्तो कालो भयो कराई, तर ठिकै छ, केही हुँदैन कालो भए पनि। अब यो मैले परवल हेर्नु कस्तो दामी भएको छ। यहाँ परवल, यो परवललाई चाहिँ टक्क पारेर तारेको छ साथीहरू, हेर्नु होला। यो भित्र मसला कस्तो मजाले छ पाकेको। अब यहाँ चाहिँ म यो आलुलाई, यहाँ आलु छ साथीहरू, अब यो आलुलाई पनि म तार्छु टक्क पारेर। तर नतार्दा पनि हुन्छ है साथीहरू, यसलाई चाहिँ पकाउँदा पनि हुन्छ। अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई पकाउनुतिर लाग्नु पर्यो हौ, तार्न चाहिँ होइन, पकाउनु पर्यो डाइरेक्ट। अनि त्यसपछि हेर्नु होला म कसरी बनाउँछु भनेर। यहाँ तेल तातै छ नि त। अब चाहिँ यो तेलमा म मजाले यहाँ हेर्नु होला प्याजलाई लगाउँछु। प्याज चाहिँ मजाले रातो भएर भुटिँदैछ। अब चाहिँ यसमा म टक्क पारेर बेसार छ, बेसार निकालेर यो बेसारलाई चाहिँ लगाउँछु। मैले यहाँनिर हेर्नु होला, यो बेसारलाई पनि मैले लगाएँ। यसमा आलु लगाउँछु है। मैले यहाँनिर टक्क पारेर आलुलाई पनि लगाएँ। अब चाहिँ म यो आलुलाई मजाले चलाउँछु है साथीहरू। यहाँ।
यहाँनिर टक्कसँगले स्वादअनुसार नुन लगाउँछु। यो आलुमा चाहिँ कति लाग्छ भनेर ठिक्क अड्कल गरेर लाउनु होला। मैले चाहिँ यहाँ नुन लगाएँ अनि यो आलुलाई मजाले चलाएँ। आलु चाहिँ यत्तिकै भुटेको छ। अब चाहिँ म यसलाई सट्ट पारेर छोपिदिन्छु 5 मिनट जति। ग्यासलाई अलिकति सानो बनाएर मजाले छोपिदिन्छु। रकी महाराज चाहिँ बिरामी हुनुहुन्थ्यो कि साथीहरू, अनि त्यही भएर उहाँलाई चाहिँ सुई लगाइदिएको। उहाँ त कराक्को कराइ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ लुक्नु पनि हुन्छ है त साथीहरू। चाहिँ म यसलाई हेर्छु है त कस्तो भयो भनेर। टक्क पारेर म चाहिँ यो थाल निकाल्छु छोपेको। अब चाहिँ म यसलाई चलाउँछु। यो चाहिँ कस्तो भयो भनेर मैले ग्यास सानै पारिरहेको छु नि त। अब यो ग्यासलाई चाहिँ म ठुलो पनि बनाउँछु। अब यहाँनिर म खिचाउँछु है त। भएको त छैन, त्यही पनि अब चाहिँ म यसमा चाहिँ के लाउँछु भन्दाखेरि चाहिँ यो अघि मैले रेडी गरेर राखेको जुन काँचो मसला थियो, यो चाहिँ मैले पकाएको थिइनँ। यो मसलालाई सरर पारेर चाहिँ मसला लगाउँछु। यो मसला लगाएँ मैले। अब यसलाई मजाले चलाउँछु अनि फेरि एकछिन चाहिँ चलाएपछि चाहिँ म टक्क पारेर एकछिन फेरि पनि छोपिदिन्छु। यसलाई चाहिँ मजासँगले एकछिन फेरि मैले छोप्नुपर्ने हुन्छ एकैछिन। अब यहाँ हेर्नु होला, मसला हालेपछि यस्तो भएको छ। अब एकछिन फेरि यसलाई छोप्नुपर्ने हुन्छ। ग्यास चाहिँ ठुलै हुन्छ है। अब म यसलाई चाहिँ फेरि पनि यहाँनिर हेर्नुपर्ने, म यसलाई सट्टसँगले फेरि पनि निकाल्छु। यसलाई मजाले निकाल्छु, कस्तो निस्किनै मान्दैन। चाहिँ यस्तो भयो। यो चाहिँ मसला र आलु मात्रै हो यहाँ मिक्स गरेको। अब फेरि चाहिँ म यसमा चाहिँ अघि टमाटर मैले पेस्ट बनाएको थिएँ, त्यही पेस्टलाई सर्र पारेर फेरि चाहिँ म टमाटरको पेस्टलाई पनि यहाँनिर लगाउँछु। अब मैले यहाँनिर मजाले टमाटरको पेस्टलाई पनि लगाएँ। टमाटरको पेस्ट लगाइसकेपछि चाहिँ यो फेरि यस्तो भयो। हजुरहरूलाई मनपर्छ भने चाहिँ अलिकति धुलो खुर्सानी पनि लाउनु होला। मैले चाहिँ यहाँ धुलो खुर्सानी लगाइनँ। अब चाहिँ टक्कसँगले यो टमाटरको पेस्टलाई पनि लगाएँ। अब एकछिन चाहिँ यो टमाटरको पानी सुक्नुपर्छ। चाहिँ यो यस्तो भयो। यसरी टक्कसँगले यसलाई यहाँनिर मैले आलुलाई पनि खिच्छु कि आलु पनि मजाले पाकिसकेको छ। अब चाहिँ यसमा चाहिँ म यो अघिको परवललाई एक एक गरी चाहिँ यहाँनिर टक्क पारेर लगाउँछु परवललाई, अघिको परवललाई। हेर्नु होला, यहाँ चाहिँ अघिको परवललाई मैले सबै लगाएँ। अब चाहिँ यसलाई मजाले म एकचोटि चलाउँछु। मजासँगले मैले चाहिँ यहाँनिर एकपल्ट चलाएँ। अब यसलाई मैले टक्क पारेर चलाएँ। अब नुन चाहिँ कम छ भने हजुरहरूले नुन थप्नु होला। मैले चाहिँ नुन अघि नै लगाइसकेको थिएँ, त्यही भएर मैले चाहिँ अब नुन थप्नु पनि पर्दैन। अनि सट्टसँगले अब यसलाई चाहिँ चलाएपछि चाहिँ सर्र म माथिबाट चाहिँ धनियाँलाई सट्टसँगले लगाइदिन्छु। धनियाँ हालेपछि त त्यत्तिकै पनि मिठो भइहाल्छ। अनि अब यहाँ हेर्नु होला, यो धनियाँलाई मजाले मैले माथिबाट सरर लगाइदिएँ। अब यो एकछिन चाहिँ यो परवलभित्र चाहिँ मसला अलिअलि यो पकाएको मसला पनि त पस्नु पर्यो नि त। अनि यो टक्क पारेर धनियाँलाई पनि मैले एकचोटि पल्टाइदिएँ। धनियाँ हालेपछि पनि एकपल्ट चाहिँ मैले यसलाई पल्टाइदिएँ, मजाले चलाइदिएँ। अब एकैछिन चाहिँ यो पाक्नुपर्छ। यत्तिकै 2 मिनट जति राख्ने, अनि त्यसपछि रेडी हुन्छ हाम्रो परवलको तरुवा। मैले चाहिँ त्यो परवलको तरुवालाई चाहिँ 2 मिनट जति एकछिन पकाएँ, 2 मिनट जति। त्यसपछि मैले ग्यास अफ गरेँ। अनि म चाहिँ अब एकछिन बाहिर छु। अब चाहिँ हामी अहिले एकछिनमा चाहिँ खाना खाने। खानामा चाहिँ आज मेरो त्यही परवलको तरुवा अनि त्यसपछि भुजा छ। हजुरहरूको चाहिँ के छ खानामा? हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेर्नु होला। अब म अहिले खाने बेलामा देखाउँछु है त। हेर्नु होला, अघिको परवलको तरुवा यस्तो भएको छ। परवल र आलुको अब योसँग भुजा चाहिँ कस्तो मिठो हुन्छ होला नि साथीहरू। होला, मैले चाहिँ यहाँनिर परवलको तरुवा अनि भुजा लिएको छु। आज चाहिँ यस्तै सिम्पल छ हाम्रो खाना चाहिँ। अब चाहिँ म एक बाइट खान्छु है त, कस्तो छ भनेर। दामी छ, मिठो छ।
आजको खाना यस्तै भयो हाम्रो चाहिँ। हजुरहरूको कस्तो छ, के छ भन्नु होला। अनि त्यसपछि हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला। अनि त्यसपछि आजको खाना यस्तै भयो। हजुरहरूको कस्तो भयो तल कमेन्टमा लेख्नु होला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा भोलि। बाई।